नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीमा हिजो जसरी छलफल बैठकहरू हुने गर्दथ्यो, त्यो पार्टीमा दुईवटा राजनीतिक दल मिलेर बनिसकेपछि अहिले छलफलहरूले खास प्राथमिकता पाइरहेको छैन। त्यहाँ प्रधानमन्त्री अति व्यस्त हुनुहुन्छ र अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि उत्तिकै व्यस्त रहनुहुन्छ। दुई नेताहरू व्यस्त रहनुहुन्छ र दुई नेताहरू व्यस्त रहँदाखेरि त्यहाँ सचिवालयकै बैठक मार्फत जति कामहरू भइपरि आउँछन् ती कामहरू टार्ने सार्ने गरिएको छ। स्थायी समिति बैठक डाक्नको लागि हम्मे हम्मे परेको छ, बल्ल तल्ल बैठक डाकिएको छ र त्यो बैठकमा के के विषयमा छलफल गर्ने भन्ने विषय अहिले बहसको विषय बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी त्यस्तो सशक्त कम्युनिस्ट पार्टी हो दर्शकवृन्द, जो ठुलो सङ्गठन छ र आन्तरिक छलफल बैठकबाट यो पार्टी यहाँसम्म आइपुगेको थियो। तर त्यो पार्टीलाई अहिले बैठकै राख्नको लागि किन यस्तो समस्या परेको त? अनि त्यो बैठक डाक्नको लागि जहाँ दुईजना अध्यक्ष छन् त्यसमध्ये एकजना अध्यक्षले सरकार सञ्चालन गरिरहनु भएको छ भने अर्को अध्यक्षले पार्टी सञ्चालन गर्ने कुरालाई किन अघि बढाइराख्नु भएको छैन? आज हामी नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिक जीवनको बारेमा प्रवेश गर्नेछौँ र त्यसको लागि कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अग्नि सापकोटा। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
नेपालमा चाहिँ यस्तो छैन कि दुई दुईवटा अध्यक्ष भएको, तपाईँहरूकै पार्टीमा हुनुहुन्छ, अध्यक्षकै धनी हुनुहुन्छ। एउटा अध्यक्षले सरकार सञ्चालन गरिराख्नु भएको छ, बुझिएकै कुरा हो, उहाँ व्यस्त हुनुहुन्छ। त अर्को अध्यक्षले पार्टीका आन्तरिक जीवनहरूलाई सजीव पार्नको लागि क्रियाशीलता देखाउँदाखेरि, त्यो भूमिका निर्वाह गर्दाखेरि हुँदैन?
त्यसले अलि हुँदैन, किनभनेदेखि अब यो दुईटा राख्नु परेकै यो अलिकति विशिष्ट स्थिति भएर हो र हामी अहिले पार्टी एकता त गरेर आयौँ, तर यो महाधिवेशन नहुन्जेल यो सङ्क्रमणकालमै छ। त्यस कारणले गर्दाखेरि दुईटै अध्यक्ष चाहिन्छ, किनभने त्यो विचार, राजनीतिक लाइन, दृष्टिकोण र भावनाको पनि संयोजन गर्नुपर्छ। त्यसकारण एउटा मात्रै अध्यक्षले बैठक चलाउने कुरा चाहिँ अलिकति अहिलेको स्थितिमा अलि मिल्दैन। अब सामान्यतया चलाउनै नमिल्ने भन्ने कुरा त होइन, अलिकति समझदारी बनाएर चलाउन त सकिन्छ, तर पनि चाहिँ अब अघि नै तपाईँले पृष्ठभूमिमा भन्नुभयो नि, अब यो एकीकरण प्रक्रिया नै तल हामीले सेलसम्म पुर्याएका छैनौँ, होइन। अलि धेरै नै महत्त्वपूर्ण विषयहरू नटुङ्गिसकेको स्थितिमा चाहिँ अब दुवैजना अध्यक्ष भएर नै चाहिँ बैठक सञ्चालन गर्नुपर्ने आवश्यकता छ। तर तपाईँले भनेको कुरा के साँचो, पृष्ठभूमिमा भनेको कुरा के साँचो हो भने सामान्यत सबै पार्टीहरूमा, विशेषतः कम्युनिस्ट पार्टीमा चाहिँ छलफल, बहस र जनवादी केन्द्रीयताका आधारमा चाहिँ पार्टी चल्छ, जनवादको जगमा केन्द्रीयता पैदा हुन्छ, तर छलफलै नगरेपछि त जनवादै भएन।
भएन।
त्यसकारण अहिले सर्वथा बेठिक भइरहेको छ, जसले गर्दा सरकार सञ्चालन लगायत सबै कुरामा पार्टीलाई धेरै ठुलो नोक्सान भएको छ।
तर हामीले तपाईँहरूको पार्टी एकता जेठ 3 गते हुँदाखेरि सुनेका थियौँ कि दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्षले पालै पालो बैठकहरू सञ्चालन गर्नुहुन्छ खास गरी पार्टीको भनेर, त्यो हामीले गलत सुनेका थियौँ।
होइन, गलत होइन, एकदम साँचो सुन्नुभयो, तर बैठकको अध्यक्षता पालै पालो गर्ने भने हो, होइन, उपस्थिति चाहिँ दुई अध्यक्षको हुने भने हो। अहिले पनि त्यो त कायमै राख्नु भएको छ। जस्तो
एकजना अध्यक्ष व्यस्त रहँदा अर्को अध्यक्षले बैठक डाक्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एकजना अध्यक्षले सुरुवात गर्नुभयो भने एकजना अध्यक्षले समापन गर्नुहुन्छ। डाक्न त्यस्तो समझदारी बनेको छैन अहिले। अब दुवैजना अध्यक्ष उपस्थित भएर मात्रै बैठक बस्ने गरेको छ, चाहे सचिवालयको होस्, अब हुन त स्थायी समितिको बैठक एकपल्ट मात्रै बसेको छ। अहिले चाहिँ त्यो अभ्यास भइसकेको छैन। तर मलाई के लाग्छ भने अलिकति व्यवहारिक रूपमा कुरा गर्दाखेरि अहिले चाहिँ दुइटै अध्यक्ष उपस्थित भएर मात्रै बैठक बस्दा राम्रो हुन्छ, किनभने यस्तो बेलामा हर काम कारबाही चाहिँ अलिक फोकी फोकी
यसलाई यसरी पनि भनौँ, त्यसो भएदेखि बैठक डाक्ने सञ्चालन गर्ने प्राधिकार चाहिँ अध्यक्ष केपी ओलीलाई मात्रै छ।
होइन, होइन, बिल्कुल होइन, त्यो चाहिँ बराबर अधिकार हो। हुन त अलिकति त अब उहाँ प्रधानमन्त्री नै हुनुभएको हुनाले अहिले अब सरकारका काम कारबाहीबाट पार्टीको काम चाहिँ मापदण्ड मापन हुन्छ। त्यस अर्थमा चाहिँ अब अलिकति प्रभावकारी भूमिका उता प्रधानमन्त्री एवं अध्यक्षको हुने कुरा जस्तो देखिन्छ। तर हाम्रो स्पिरिट चाहिँ के हो भने पार्टी एकता गर्दा, घोषणा गर्दा र अहिलेसम्म पनि आम रूपमा चाहिँ हामीले बुझेको बुझाइएको कुरा चाहिँ के भने उहाँहरूको हैसियत बराबरी हो।
बराबरी चाहिँ त्यो व्यवहारमा देखिनुपर्छ नि हैन? व्यवहारमा चाहिँ अध्यक्ष प्रचण्ड चाहिँ बराबर भएको देखिएको छैन फेरि हैन?
व्यवहारमा देखिनुपर्छ त्यो, भनौँ व्यवहारमा देखिएन भने चाहिँ त्यो फेरि एकताको मर्म, भावना र स्पिरिटलाई नपक्डेको ठहर छ
हामीले हेर्दा बराबर देखेका छैनौँ, तपाईँहरूले हेर्दाखेरि देख्नु भएको छ?
होइन। त्यो बराबरी हुने ढङ्गले चाहिँ अगाडि जानुपर्छ। हामी त्यसै भएर अहिले छलफल गर्दैछौँ यी यावत विषयहरूमा।
त्यो दुई अध्यक्ष मध्ये जुन अघिकै कुरालाई फेरि म त्यसलाई कन्टिन्यू गरौँ कि पालै पालो दुवै अध्यक्षहरूले बैठकको अध्यक्षता गर्ने भन्ने मोटो समझदारी थियो र बैठकहरू निरन्तर राख्ने त्यो समझदारी पनि थिँदै नै थियो।
हो,
अब एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, अनि पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अर्को अध्यक्ष चाहिँ पार्टीको अध्यक्ष मात्रै हुनुहुन्छ। अब यसो अहिले हेर्दाखेरि तपाईँको शब्दलाई मैले सापटी लिएँ कि अहिलेको सङ्क्रमणलाई ख्याल गर्दाखेरि चाहिँ दुवै अध्यक्ष रहनु पनि बेस हुन्छ, दुवै अध्यक्ष भएर बैठक गर्नु पनि राम्रो हुन्छ, त्यसले भावना पनि त्यही अनुकूलको हो, सन्देश पनि त्यसअनुसार दिनुपर्छ भनेर। त्यसो भएदेखि दुईवटा अध्यक्ष किन राखेको?
दुईटा अध्यक्ष किन राखेको त भन्दाखेरि वास्तवमा दुईटा सशक्त नेपाली कम्युनिस्ट आन्दोलनका सशक्त धार होइन, निकै शक्तिशाली धार होइन। अब झापा विद्रोहदेखि विकास भएर आएको होइन, पूर्व नेकपा एमाले, अब जनयुद्धको नेतृत्व गर्दै आएको चाहिँ नेकपा माओवादी केन्द्र, यी दुईटै धारलाई चाहिँ महाधिवेशनसम्म लैजानका लागि चाहिँ दुईटै अध्यक्षको आवश्यकता भएको हो। तपाईँले भने जस्तै गरी चाहिँ पालै पालो गर्ने भने पनि हो र त्यसको चाहिँ भनौँ न अब अलि निकै नै चाहिँ गम्भीर विषयहरू जो एकीकरण प्रक्रिया नै टुङ्गिएको छैन अहिले चाहिँ एकजना मात्रै बसेर त्यो पूर्ण नहुन सक्छ। र फेरि अभ्यास यो चाहिँ छ, तपाईँले भने जस्तै अब केही समय अगाडि बसेको यो संसदीय दलको बैठकमा अब पहिला दुईटै अध्यक्ष हुनुभयो, त्यो बैठक सञ्चालन भयो, सञ्चालन भएपछि अर्को अध्यक्षले फेरि त्यसलाई चाहिँ इन्डिङ गर्नुभयो, उहाँ हिँडिसकेपछि त्यस्तो अभ्यास गर्न सकिन्छ। तर अहिले धेरै लामो समयदेखि नबसिरहेको स्थितिमा अलि प्रश्नहरू नै अलि गम्भीर पेचिला उठिरहेको स्थितिमा चाहिँ दुईटै अध्यक्ष भएर बैठक सञ्चालन गर्नु चाहिँ त्यो पूर्णता दिनका लागि एकता प्रक्रियालाई टुङ्गिसकेपछि अलिकति सामान्य अवस्थामा चाहिँ पालै पालो गर्ने भन्ने समझदारी बनाउन सकिन्छ।
तर अहिले त त्यसो नगर्दाखेरि चाहिँ एकजना अध्यक्ष असाध्यै बिजी हुनुहुन्छ, अब पार्टीको काम पनि छ, सरकारको काम पनि छ, असाध्यै बिजी हुनुहुन्छ। त उहाँको अनुकूलता हेरेर उहाँलाई फुर्सद भएपछि बैठक राख्दाखेरि त 6-7 महिना पुग्दो रहेछ।
यो बेठिक चाहिँ भएको छ। तपाईँलाई म के स्पष्ट पार्छु र तपाईँको कुरासित म सहमत छु भने अहिले त बहुदलीय व्यवस्था छ, पार्टीको नेतृत्वमा सरकार चलेको छ होइन। त्यसो भएपछि उहाँ व्यस्त एक्लै भएर मात्रै त यो शासनको बागडोर त अगाडि जाँदैन होइन। यसको लागि त सबैभन्दा मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि पार्टीको बैठक होइन। पार्टीको बैठक राम्रोसित भयो भने त्यहाँ एउटा चाहिँ आन्तरिक एकता सुदृढ हुन्छ। त्यो आन्तरिक एकता सुदृढ भएपछि त उहाँले व्यक्तिगत रूपमा यति धेरै व्यस्त हुनै पर्दैन नि। त्यहाँ सबका सबले उठेका प्रश्नहरूको नि सबैले चाहिँ डिफेन्स गर्न थाल्छन् अनि त्यहाँबाट सबैले सहयोग गर्न थाल्छन्। त्यसकारण जुन पार्टीलाई समय दिने कुराको चाहिँ हेक्का भएको छैन नि, अर्थात् पार्टीलाई समय दिने कुरामा चाहिँ गम्भीर हुनुभएको छैन नि पिएमएम एवं सिएम, त्यो चाहिँ बेठिक भएको छ। पार्टीलाई समय दिँदाखेरि नोक्सान हुँदैन। जस्तो अब भनौँ न अहिले त साँच्ची भन्नु भने सहायक कामले चाहिँ सरकारलाई अल्मलाइरहेको छ, पार्टी अध्यक्षलाई चाहिँ अल्मलाइरहेको छ, मुख्य काममा ध्यान दिएको छैन। एक हप्ता नै पार्टी काममा ध्यान दिँदाखेरि केही पनि बिग्रिँदैन। भनौँ न उताको कामलाई ठप्पै छोड्ने होइन, राम्रोसित समीक्षा गर्ने, विहङ्गम समीक्षा गर्ने, सबैका कुराहरू सुन्ने होइन। अझ प्रधानमन्त्रीले त त्यति ठुलो कार्यभार पुरा गर्नका लागि अब उहाँले चाहिँ जनतालाई सपना देखाउने कुराहरू होइन, जनतालाई आशावादी बनाउने कुरा, जागृत गर्ने कुरा सम्पूर्ण रूपले गरिसक्नुभयो, सफल भइसक्नुभयो। रणनैतिक कुराहरूमा पनि दिशानिर्देश गरिसक्नुभयो। अब त सकेसम्म बढी सुन्नुभयो भने अझ बढी सुन्न पनि हाई लेभलका कमिटीहरूको बैठक अलिकति नियमित रूपमा राख्ने। अब अरू ठुला ठुला कमिटीको बैठक राख्न त अलिक गाह्रो होला, नियमित रूपमा राख्ने, उहाँले एक्लै खटेको भन्दा 100 गुणा राम्रो चाहिँ त्यति बेर हुन्छ। जति बेर चाहिँ बैठक बसेर छलफल गरेर एउटा निष्कर्ष निस्किन्छ, त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने कुरा नै सर्वथा ठिक प्रणाली हो। यसमा अलिकति यो प्रधान र गौण
तपाईँले यसमा दुईटा गजबको कुरा उठाउनु भएको छ। एउटा चाहिँ कामको जिम्मेदारीको बाँडफाँड गर्नु पर्यो भन्ने कुरा, अर्को चाहिँ एउटा गजबको कुरा तपाईँले उठाउनुभयो कि अब प्रधानमन्त्री बोल्ने होइन सुन्नेतर्फ लाग्नु पर्यो भनेर, होइन?
हो, ठिक
कामको जिम्मेवारी बाँडफाँड गर्ने भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीमा तपाईँले जुन आन्तरिक जनवादको कुरा जुन गर्नुभयो नि, त्यो भनेको सबैले प्रश्न पनि उठाउनु पार्ने, प्रश्नको जवाफ पनि पाउने र त्यो जवाफ उचित बुद्ध भइसकेपछि त्यसलाई सबैले लिएर जहाँ प्रतिरक्षा गर्नुपर्छ प्रतिरक्षा पनि गर्ने, जहाँ प्रतिरक्षा गर्नु पर्दैन प्रचार गर्नुपर्छ प्रचार पनि गर्ने, होइन?
ठिक हो।
अहिले तपाईँहरू कहाँ चाहिँ यो भन्ने सुन्ने अनि भनेको कुरालाई पचाउने कतिको चलन छ?
होइन, अहिले त्यसमा अलिकति कमजोर भएको जस्तो भएको छ। वास्तवमा हाम्रै अभ्यास चाहिँ के हो भने कमिटीका बैठकहरूमा आफ्नो उपल्लो कमिटीमा चाहिँ खुला खुलस्त अलि कडा ढङ्गले नै चाहिँ भनौँ न यस्तो बहस हामी गर्थ्यौँ जुन बहसले चाहिँ एउटा हिट पैदा गरोस्, त्यो हिटबाट लाइट आओस्, त्यो हिटले चाहिँ ध्वंस गर्ने होइन कि त्यसले खरानी बनाउने होइन कि त्यो हिट त्यतिसम्म हामी निकाल्थ्यौँ जसले चाहिँ एउटा उज्यालो दियोस्, त्यो उज्यालोको आधारमा हामी अगाडि बढ्थ्यौँ।
छ्याङ्ग बहस गर्नु।
अहिले तपाईँले भने जस्तै कुरा सबैलाई थाहा नै छ, ओपनै छ। अब हामीले त्यसरी चाहिँ कमिटीका बैठकहरूमा बहस गर्न पाएका छैनौँ। बहस गर्न नपाएकै कारणले हाम्रो ऊर्जा र स्टामिना चाहिँ अब जनपरिचालन, सङ्गठन परिचालन, सरकार सञ्चालनको सन्दर्भमा हामीले जति सहयोग गर्न सक्थ्यौँ त्यति सहयोग गर्ने वातावरण बनेको छैन। अब त्यो वातावरण बनाउनु पर्छ भन्ने स्पिरिटका साथ स्थायी समितिको बैठक माग गरिएको थियो।
यसको मतलब गरिएको थियो त्यो।
स्थायी समितिको बैठक बोलाइएको छ। त्यसमा चाहिँ अहिले भनिएको छ दुवै अध्यक्षलाई के भनिएको छ त भन्दाखेरि छलफलको वातावरण बनाइयोस्, किनभने अहिले धेरै प्रश्नहरू उठेको छन्। यी प्रश्नको उत्तर दिनका लागि जति गम्भीर समस्या त्यति गम्भीर छलफल, जति विहङ्गम छलफल त्यति सही निष्कर्ष। त्यसकारण यो छलफलको वातावरण बनाइयोस्। एक हप्ता स्थायी समितिलाई समय दिँदाखेरि जनता पनि नाखुस हुँदैनन्, कार्यकर्ता झन् खुसी हुन्छन् र फेरि डे टु डे काम पनि रोकिँदैन, त्यहाँबाटै सञ्चालन गर्न सकिन्छ।
त्यो जति जति गम्भीर सवाल खडा हुन्छ बहस पनि त्यति गम्भीर ढङ्गले गर्नु पर्यो, होइन?
हजुर पर्यो, हजुर मसिनोसँग, ठिक भन्नुभयो, एकदम मसिनोसँग गर्नु पर्यो, सूक्ष्म ढङ्गले चाहिँ
मसिनोसँग गर्नु पर्यो, होइन? अहिलेको होइन सूक्ष्म ढङ्गले अहिलेको तपाईँहरूको हेर्दाखेरि नेकपाभित्रको अवस्था हेर्दाखेरि चाहिँ के देख्दैछौँ हामी भन्दाखेरि कि जति गम्भीर सवाल त्यति पर पर, त्यति टाढा टाढा बैठकहरू, त्यति पर पर, त्यति त्यति टार्दै सार्दै छल्दै, होइन? प्रधानमन्त्रीलाई यत्रो डर छ कि आफ्नै पार्टी पङ्क्तिसँग आफ्नै सङ्गठनसँग पनि?
होइन, त्यस्तो त मलाई लाग्दैन। फेरि तपाईँले भनेको कुरा ठिकै हो। अहिले चाहिँ समय पनि छ, शक्ति पनि छ, होइन। अब समीक्षा गरेर वास्तवमा केही मान्छेहरूले राजनीतिकरण गर्न खोजेका होलान्, केही मान्छेहरूले राजनीतिक आग्रह पूर्वाग्रहका बस कुरा उठाएका होलान्। त्यसलाई कुरा छोडेर त जे जे प्रश्न उठेको छ नि त्यो त सही छ नि। रणनैतिक हिसाबले होइन, स्वतन्त्र परराष्ट्र नीति लागू गर्ने हिसाबले अनि राष्ट्रको छवि संयुक्त राष्ट्रदेखि लिएर सबै ठाउँमा उच्च पार्ने हिसाबले केही राम्रा कामहरू भएको छ, दीर्घकालीन कामहरू भएको छ। तर तात्कालीन काम होइन, जनतालाई सेवा दिने कुरा होइन, जनताका दैनन्दिन समस्या समाधान गर्ने कुरा, अनि त्यसपछि गएर चाहिँ अल्पकालीन काम, अनि त्यसपछि मध्यकालीन काम, दीर्घकालीन कामको चाहिँ एउटा श्रृङ्खलाबद्ध योजना बनाएर लागू गर्नुपर्छ। त्यसरी लागू नगर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि अब के भन्ने त अहिले अब
त्यो भनिन्छ नि होइन, राज्य सञ्चालनका दुईवटा खुट्टा हुन्छन् भन्छ नि, एउटा चाहिँ दूरगामी प्रभाव पार्ने, अघि तपाईँले भन्नुभएको जस्तो सपनाहरू भए, रणनीतिहरू भए, ती त्यसमा पर्ने भए, भिजनको कुरा भयो त्यहाँनिर।
हजुर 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 हजुर
अर्को खुट्टा भनेको चाहिँ तपाईँको अल्पकालीन कुराहरू हुन् जुन तत्काल राहत पनि दिने, तत्कालका समस्याहरूको समाधान पनि गर्ने।
हजुर
सरकार अहिले त्यो दोस्रो खुट्टा जुन तत्काल राहत दिने, तत्काल समस्याको समाधान गर्ने, तत्काल देखिने काम गर्ने, जुन डेलिभरी दिने भन्छ नि, त्यसमा चुकेको देखिन्छ।
तपाईँले हेर्दाखेरि चाहिँ त्यहाँनिर काम गर्दा गर्दै पनि चुकेको पाउनुहुन्छ कि त्यहाँनिर चाहिँ हामी यति बलियो सरकार, हामीलाई कसले प्रश्न उठाउने भन्ने कुरा दम्बले गर्दाखेरि यति बिग्रेको पाउनुहुन्छ?
अब अहिले हामी छलफल गरेपछि अब उहाँहरूले चाहिँ हामीले बहस छलफल गर्दै गर्दा उहाँहरूले उत्तर दिँदाखेरि ती कुरा सबै छर्लङ्ग होला, स्पष्ट होला। तर मलाई के लाग्छ त भन्दाखेरि अहिले यो वाम गठबन्धन बनेदेखि नै के कुरा सुनिश्चित थियो त भन्दाखेरि अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुने कुरा पनि सुनिश्चित थियो होइन।
निश्चित थियो।
अनि अब त्यही बेलादेखि अब जो हामीले जनमत प्राप्त गऱ्यौँ, प्राप्त गरेपछि त सोचेको भन्दा नै बढी जनमत आएको हो होइन। आइसकेपछि जुन खालको चाहिँ एउटा दीर्घकालीन योजना होइन र तयारी हुन्थ्यो, त्यो तयारीमा कमी भएको चाहिँ देखिन्छ। तर सरकारले फेरि अब चाहिँ 2/3 प्राप्त भएकै छ, अब अहिले यो जे भएको छ पर्याप्त भएको छ भनेर सोचेको जस्तो चाहिँ लाग्दैन। किनभने अब मैले अघि नै भने नि, जस्तो केही दूरगामी महत्त्वका कामहरू भएका छन्।
त्यो त भयो, त्यो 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 दूरगामी कुरामा त तपाईँले अघि भनिहाल्नु नि होइन, सपना देखाउने कामहरू, आशा बाँड्ने कामहरू, यो गर्न सकिन्छ भनेर योजना दिने कामहरू भए नि।
मैले उल्लेख सपना मात्रै होइन, केही त कार्यान्वयनमा पनि गएका छन् नि।
अब चाहिएको अहिले के छ भन्दाखेरि अल्पकालीन कुराहरू जुन छ
अब जस्तो भनौँ न, मैले पहिला राष्ट्रियताको कुरा गरेको थिएँ होइन, यो बाढी पहिरो आउँदाखेरि, बाढी आउँदाखेरि भोटे के यो उसको चाहिँ सप्तकोशीमा बाढी आउँदाखेरि चाहिँ अब भारतीय दूतावासको चाहिँ एउटा चाहिँ शाखा विराटनगरमा थियो, त्यो हटाउने काम भएको छ। अहिले भर्खरै चिनसित चाहिँ protocol of the transportation agreement भएको छ होइन। यस्ता निकै महत्त्वपूर्ण काम भएका छन्।
भएका छन्, तर समस्या चाहिँ तपाईँ एउटा जनप्रतिनिधि सिन्धुपाल्चोकबाट निर्वाचित हुनुहुन्छ, अहिले नै पनि त आफ्नो गाउँमा जाउँ, आफ्ना जनतासँग भेटौँ भनेर जाँदाखेरि खोइ छानो, अस्ति भुइँचालो लगेको 72 सालमा अहिलेसम्म बनेन नि कमरेड भन्छन्, उत्तर के दिनुहुन्छ?
तर त्यही त यी जनताका दैनिक समस्याहरू, जनताले अहिले पाउनुपर्ने सेवाहरूको सन्दर्भमा चाहिँ भएको छैन। एक र दोस्रो कुरा चाहिँ अझ गम्भीर कुरा के छ भनेदेखि अब प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभएको छ, त्यो राम्रो कुरा छ होइन। अब उहाँको साँचो नै प्रतिबद्धता होला, तर भ्रष्टाचार चाहिँ रोकिएको छैन, अझ बढेको छ। अस्ति त उहाँले चाहिँ इमान्दारितापूर्वक भन्नुभयो कि यो भ्रष्टाचार चाहिँ थेगी नसक्नु भएको छ भनेर। त्यसकारण अब यसमा कठोर कदम चाल्न पर्यो होइन। अब यो त जनताले त नराम्रो गर्नेलाई फलामे हात बजाएर होइन, राम्रो गर्नेलाई फुल झैँ नरम भएर प्रोत्साहन गर होइन, वज्र झैँ कठोर र फुल झैँ नरम बन भनेर जनादेश दिइसकेको छ। त्यसकारण चाहिँ अब एक्सनमा जानुपर्छ र एक्सनमा जाने भनेको चाहिँ जनतालाई चाहिँ विश्वासमा लिने होइन। अब दीर्घकालीन कुरातिर पनि लाग्नुपर्छ, नत्र त हामी गोल्छ।
त्यो भ्रष्टाचारको सन्दर्भमा पनि प्रधानमन्त्रीको एउटा अभिव्यक्ति सुन्ने थिएँ मैले कि जो भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्छन् तिनै ठुला ठुला भ्रष्टाचारी भएर देखिएका छन् यहाँ भनेर।
त्यसै भए पनि त उहाँसित पावर छ, कारवाही गर्नु पर्यो नि त होइन, तिनीहरूलाई चाहिँ सतहमा ल्याइदिन पर्यो होइन भन्ने कुरा मैले भने नि, भन्ने कुरा पुरा भइसकेको छ, अब गर्ने कुरा बाँकी छ।
प्रधानमन्त्रीमा चाहिँ यो अलमल तपाईँले जुन देख्नुहुन्छ, जुन भन्नुभयो नि, भनेको कुराहरू कार्यान्वयन गर्ने जुन रफ्तारमा गर्नु पर्थ्यो त्यहाँनिर अलमल देखिएको छ भनेर, त्यो उहाँलाई अल्मल्याउने तत्त्व प्रवृत्ति के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, मुख्य कुरा त अब अन्तिममा त आउँछ लिडरसिपकै प्रश्न, नेतृत्वको प्रश्न हो होइन।
नेतृत्वको आउँछ।
अब अरू सबै पनि कुरा हुन् होइन, अन्त त नेतृत्वकै प्रश्न हो। फेरि प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ कि यो प्रदेश सरकारहरूको परिषदमा, प्रदेश परिषदको बैठकमा भनिसक्नु भएको छ कि अब सवाल हाम्रै हो, किनभने कर्मचारी त अब हामी जसरी यो संहिता सिक्दैछौँ उनीहरू पनि सिक्दैछन्, कर्मचारीले अब सके जति राम्रै गरेका छन् भनेर भन्नुभएको छ। भनेपछि त अब त्यहाँ प्रश्न उठ्छ त उहाँले नै चाहिँ अब दृढतापूर्वक होइन। फेरि पनि यो किन यस्तो भयो भन्ने तपाईँको प्रश्न छ नि, किन यस्तो भयो भन्नेमा अहिलेसम्म नै भनेरै आएको छु। अझ मैले जोरदार रूपमा के भन्छु त भन्दा यस्तो हुनुको पछाडि सरकारको कामलाई चाहिँ बढी महत्त्व दिनुपर्छ, त्यो ठिक छ। किनभने अहिले चाहिँ पार्टी स्थापित हुने कि विस्थापित हुने, पार्टी सफल हुने कि असफल हुने त सरकारका कामले गर्दा हो। किनभने सरकारबाटै चाहिँ जनताले चाहिँ सेवा पाउँछन् होइन, समस्या समाधान हुन्छ, विकास र समृद्धिको नारा लागू हुने सरकारबाटै हो।
पाउँछन् हो। सरकारले राम्रो काम गरे पार्टी पनि राम्रो हुन्छ।
तर के मिलेको छैन, उहाँ चाहिँ असाध्यै 18 घन्टा होइन, कहिलेकाहीँ 22 घन्टा नि खटेर काम गरिराख्नु भएको छ नि, के चाहिँ मिलेको छैन त भने पार्टीको आन्तरिक एकता सुदृढ गरेर त्यहाँ टिम स्पिरिट कायम गर्ने, त्यहाँ टिम स्पिरिट कायम गरेर मन्त्री परिषदमा टिम स्पिरिट कायम गर्ने। अहिले मन्त्री परिषदमै टिम स्पिरिट देखिँदैन, मन्त्रीका बिचमा समन्वय देखिँदैन, मन्त्रालय मन्त्रालय बिचमा समन्वय देखिँदैन।
देखिनु।
त्यो त टर्कारै देखियो नि त, ओपन सेक्रेटरी छ त जस्तो अब गृह मन्त्रालय र चाहिँ पूर्वाधार तथा यातायात मन्त्रालयको, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको, त्यस कारणले गर्दाखेरि चाहिँ कहाँबाट चाहिँ सुल्ट्याउनु पर्यो चिजलाई भनेदेखि अब पार्टीका बैठकहरू होइन, केन्द्रीय समिति अथवा स्थायी समिति भनौँ न अहिलेका लागि, स्थायी समितिले केन्द्रीय सरकारलाई सहयोग गर्छ होइन, प्रदेश कमिटीले प्रदेश सरकारलाई सहयोग गर्छ, जिल्ला कमिटीले चाहिँ स्थानीय तहलाई सहयोग गर्छ, उहाँको काम धेरै चाहिँ होलो हुन्छ। अहिले त यो पार्टी कमिटीको बैठक नबस्ने, त्यहाँ समीक्षा नहुने, छलफल नहुने भएपछि त पार्टीमा टिम स्पिरिट कायम भएन, पार्टीमा टिम स्पिरिट कायम नभएपछि मन्त्री परिषदमा टिम स्पिरिट कायम भएन, किनभने धेरैजसो मन्त्रीहरू त स्थायी समितिकै छन् होइन। यी सबैलाई सुल्ट्याउनु पर्यो। अहिले चाहिँ सरकारको काम केही उहाँलाई लाग्दा चाहिँ होला, सरकारको केही रिजल्ट देखाइहालौँ, त्यसपछि त्यो रिजल्टको जगमा उठेर चाहिँ राम्रो समीक्षा गरौँला भन्ने इच्छा त होला, तर इच्छाभन्दा चाहिँ वस्तु जगतको नियम होइन, त्यसको चाहिँ वैज्ञानिकता होइन, त्यसको वस्तुवादिता र त्यो व्यवहारिकता हेरेर चल्नुपर्छ। अहिलेसम्म नभएको कुरा त्यही हो।
अहिले त्यो
पार्टी मैले सुरुमा नै भने, फेरि दोहोऱ्याएर जोड दिएर भन्छु, बहुदलीय व्यवस्थामा पार्टीको नेतृत्वमा सरकार छ, त्यो पार्टीलाई इन्ट्याक्ट नबनाइकन अरू कुरा गरेर चाहिँ यहाँ सफलता हासिल हुन सक्दैन। र ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ होइन, शक्ति पनि चाहिँ अब सामूहिक छलफलबाट निस्कन्छ
यहाँनिर त तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, शक्तिको सामूहिक अभ्यास कि शक्तिको केन्द्रीकरण एउटा व्यक्तिमा।
होइन। सामूहिक अब यो त यसो हो, अहिले हाम्रो प्रधानमन्त्री पनि अध्यक्ष पनि केपी शर्मा ओली हुनुहुन्छ नि, सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा सरकारबाट अभिव्यक्त हुनु पर्यो, दुईटै अध्यक्षमा पनि एकरूप समझदारी हुनु पर्यो। अरू हामी सबै छलफल गरेर त्यो छलफलको निष्कर्षमा ल उहाँहरूलाई चाहिँ यो चाहिँ ठिक छ भन्ने भएपछि
पावर चाहिँ उहाँले सेन्ट्रलाइज गरेको जस्तो महसुस हुँदैन?
दुईटा अध्यक्षका बिचमा नि समझदारी कायम गरेर सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति चाहिँ केपी शर्मा ओली अध्यक्षबाट हुनुपर्ने। तर के भइरहेको छ त भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ अब शक्ति केन्द्रीकरण त भएको छ, तर त्यो शक्ति केन्द्रीकरणको चाहिँ सामूहिक अभिव्यक्ति भएको छैन। तपाईँले इङ्गित गर्न खोज्नुभएको इन्भेस्टिगेसनको कुरा होइन, सम्पत्ति शुद्धिकरणको कुरा, एनजिओ आइएनजिओ चाहिँ केन्द्रीकरण गर्ने कुरा, अनि अहिले भर्खरै ठुला ठुला आयोजनाहरू चाहिँ केन्द्रीकरण गर्ने कुरा जुन गरिएको छ नि, त्यो त संरचनागत केन्द्रीकरणले हुँदैन।
कुरा
केन्द्रीकरण त वास्तविक अर्थमा के हुनुपर्छ त भन्दाखेरि कमसेकम अहिलेको सङ्क्रमणकालीन र विशिष्ट स्थितिमा 45 जनाको चाहिँ स्थायी समिति छ, त्यो स्थायी समितिमा राम्रोसित गम्भीर विहङ्गम खुला खुलस्त खुला र स्पष्ट भनौँ न, खुला र स्पष्ट छलफल गरेर टिम स्पिरिट पैदा गर्नुभयो भने फेरि उहाँ अगाडि जान सक्नुहुन्छ।
पर्सि तपाईँहरूको जुन स्थायी समितिको बैठक छ नि, के लाग्छ त्यहाँ खुला तपाईँले भनेको जस्तै पुरै विहङ्ग मसिनो ढङ्गबाट छलफल होला कि नेताहरूले टकटक स्थिति यो छ, कुरा अलिकति सहयोग गर्नुहोस्, अलिक धेरै करकर नगर्नुहोस् भनेर प्याट्ट बैठक सकाउनुहुन्छ होला?
होइन, दुवै अध्यक्षलाई भनिएछ र फेरि एउटा अध्यक्ष कमरेड प्रचण्डको त हामी मसिनो गरी चाहिँ समीक्षा गर्छौँ भन्नुभएको छ होइन। सायद अब हाम्रो भन्दा बढी नै चाहिँ होइन दुईवटा अध्यक्षको कुरा हुन्छ होइन। हामीले नि भनेका छौँ, प्रधानमन्त्री एवं अध्यक्षलाई नै भनेका छौँ, कमरेड प्रचण्डसित अलि बढी छलफल हुने स्वाभाविक भइहाल्यो, किनभने उहाँ जति बिजी हुनुहुन्न कमरेड प्रचण्ड होइन।
फेरि यो कुरा पनि स्वाभाविक हो कि अब हामी लामो समयदेखि उहाँसितै उहाँकै नेतृत्वमा आइरहेका छौँ नि, उहाँलाई त जोरदार रूपमा भनिएन छ, उहाँले सार्वजनिक रूपमा नि भन्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले चाहिँ कार्यक्रमहरूमा हामी मसिनो गरी, शब्दै उहाँको यही छ, मसिनो गरी समीक्षा गर्छौँ र अब चाहिँ सरकारले चाहिँ देखिने गरी अब काम अगाडि बढाउँछ भन्नुभएको छ।
प्रचण्डजीको बोलीमा नि एकछिन उहाँको बोलीमा अलिकति कुरा गरौँ। उहाँको बोलीमा पनि अचेल कन्सिस्टेन्सी देखिन छाडेको छ नि। उहाँ कहिले भन्नुहुन्छ सरकारले काम राम्रै गतिमा गरिराखेको छ भनेर, फेरि एकाध दिनपछि उहाँलाई लाग्दो रहेछ कता कता प्रतिक्रिया पनि लिनुहुन्छ होला, इन्टरेक्सन पनि गर्नुहुन्छ होला, होइन सरकारले जनअपेक्षा अनुसार गर्न सकेन फेरि बोल्नुहुन्छ, यो भने के?
होइन, यसो हो, यो भने त एकदम स्पष्ट छ जस्तो लाग्छ मलाई। जस्तो यो कुरा आम रूपमा शाश्वत सत्य के हो भने अपेक्षा अनुसार त भएको छैन, होइन? तर फेरि सरकारले केही पनि गरेन भनेर प्रश्न आउँदाखेरि जहाँ कार्यक्रममा बोल्नुहुन्छ, जहाँ उहाँलाई प्रश्न सोधिन्छ, होइन, जहाँ प्रश्न सुन्नु न, होइन, उत्तर त्यस्तो होइन, बिल्कुल होइन।
भनेको त्यो मञ्च जस्तो छ अनि सोध्ने मान्छे जस्तो छ, उत्तर त्यस्तै।
कामै केही नगरे त होइन नि सरकारले। मैले नै होइन भने रणनैतिक महत्त्वको दीर्घकालीन काम गरेको छ भनेर मैले भने, केही उदाहरण पनि दिएँ, होइन? कामै केही गरेको छैन भनेर भन्दाखेरि यी काम गरेको छ भन्नु पर्यो।
सबभन्दा ठुलो काम त सरकारले होइन, सबभन्दा ठुलो काम त होइन, सरकारले सबैभन्दा ठुलो काम त अस्ति गर्यो नि होइन, 3 दिनसम्म एउटा सम्मेलन गरेर होइन।
तर फेरि समग्रमा भन्दाखेरि फेरि जनअपेक्षा पुरा भएको छैन त फेरि यो त बेठिक हो, यो त सर्वथा बेठिक हो, यो सर्वथा बेठिक हो। यो चाहिँ धर्मनिरपेक्षताको कोणबाट हेर्दा पनि बेठिक हो। र अब फेरि यो चाहिँ मैले अघि न सङ्केत मात्रै गरेँ, अहिले अलिक खुला खुलास्त भन्छु, किनभने यो प्राथमिक विषय होइन नि, प्राथमिक विषय अर्कै छ नि त, होइन? सरकारका काम छन्
तपाईँ प्राथमिक विषय होइन भन्नुहुन्छ, प्रधानमन्त्री स्वयं जुन होटलमा कार्यक्रम भएको थियो त्यहीँ दिन दिन चाहिँ गएर बासै बस्नुभयो।
होइन, त्यो होटेलमा बास बस्ने आदि इत्यादि कुरा सबै तपसिलका हुन्। यो कार्यक्रमै सर्वथा बेठिक छ, यसले राष्ट्रको चाहिँ छवि धुमिल पारेको छ, यो बेठिक हो। यो चाहिँ
ती व्यक्ति जो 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 व्यक्ति एकनाथ ढकाल नामै लिउँ, ती
यो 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 कार्यक्रमको बारेमा त हामी यो स्थायी समितिको बैठकमा समीक्षा गर्नका लागि प्रश्न उठाउँछौँ, यो बेठिक छ।
व्यक्ति जो जो एकनाथ ढकाल ती पनि त अहिले नेकपामै छन् नि होइन?
होइन, अब कुनै कमिटीमा त अहिले सिनमा देखिया छैन। अब तपाईँले भने जस्तो चाहिँ अलिअलि हल्ला चाहिँ सुनिएको थियो, केन्द्रीय कमिटीमा ल्याउने रे ल्याउने रे भनेर, पछि चाहिँ तिनी अहिले चाहिँ छैनन्, होइन? तर व्यक्तिको कुरा छोडिदिउँ, यो जुन छ नि युनिभर्सल पिस फेडरेसन, यो कार्यक्रम नेपालमा गर्नु सर्वथा बेठिक छ।
फेडरेसन भनेर
यसले न त छिमेकी राष्ट्रहरूलाई चाहिँ चित्त बुझेको छ, न दुनियाँका कुनैलाई चित्त बुझेको छ। हामी त धर्मनिरपेक्ष हो नि त।
हो,
एउटा दोस्रो कुरा, वास्तवमा हामी कम्युनिस्टहरू धर्म हामी मान्दैनौँ र राष्ट्रले पनि यो घोषणा गरेको छ राज्य कुनै धर्ममा लाग्दैन भनेर।
लाग्दैन भनेर।
त्यो अर्थमा वास्तवमा क्रिस्चियन भन्दा त हिन्दू धर्म त बरु नेपालको पहिचान हो। हाम्रो पहिचानदेखि सनातन धर्म भनेर पहिचानसित जोडिएको छ, त्यसमा त हामी निरपेक्ष रहन्छौँ भने, होइन?
हो,
क्रिस्चियन त्यही पनि यो त अर्कै रहेछ, मूलधारा होइन रहेछ, होइन? भनेपछि यो गर्नु त सर्वथा बेठिक छ। र म फेरि दोहोऱ्याएर भन्छु, होइन, अमूर्त सङ्केत गरेका थिएँ मैले, मूर्त रूपमा भन्नु यो बेकारको समय नोक्सान भयो नि।
त्यहाँ त अब त्यहाँ त प्रधानमन्त्री स्वयं जानुभयो, उहाँलाई पदक पनि दिइयो, होली वाइन पनि छर्कियो।
र
त्यो त हामीले त्यसलाई आध्यात्मिक हिसाबले के गरी हेर्ने, तर त्यसले एउटा पुरै राष्ट्रलाई नै विभाजित गरिदिएन।
ब्लेसिङ त लिनु भएन, तर मेरो भनाइ फेरि के छ भने ब्लेसिङ लिनु नलिनु आदि इत्यादि यो करोड सरोडका कुरा सबै गौण हुन्। मुख्य कुरा चाहिँ यो कार्यक्रम गर्नु नै सर्वथा बेठिक छ, गलत छ। यसले हाम्रो राष्ट्रको छवि उच्चो पारेको छैन, यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो इज्जत प्रतिष्ठामा ह्रास आएको छ। र एउटा सामान्य महिलाले कति सजिलैसित चाहिँ राष्ट्रका बडे बडे प्रधानमन्त्री, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री हुनेलाई चाहिँ र्याइँ र्याइँ घुमाउन सक्दो रहेछ भनेर मान्छेलाई पर्यो नि त।
यहाँ त जनतालाई जोर कि बिजोर सवारी साधनको पनि लागू गरियो
यस्ता त्यसबाट पाठ सिक्ने हो भने त ठुलो लेसन जनताले सिकाइसके।
भने एउटा
जनताको तागत कति छ भन्ने कुरा त जनताले देखाइदिए। ती महान नेपाली जनताप्रति म गर्व गर्छु। त्यो त पछि हट्नु पऱ्यो नि, सरकारले टिक्दै टिकेन नि, घोषणा गर्ने बित्तिकै चाहिँ बेलुका फिर्ता लिनु पऱ्यो नि त।
फिर्ता लिनु पर्यो।
जनताको तागत कति हुन्छ भनेर चाहिँ बुझ्ने।
एउटा आइएनजिओले सिङ्गो राष्ट्र 4 दिन घुमायो र हामी घुमिरह्यौँ है, यो त बडा लाजमर्दो कुरा हो नि, लाजमर्दो कुरा हो।
लाजमर्दो कुरा हो। तपाईँको शब्दसित म सहमत छु।
र प्रधानमन्त्री नै इन्भल्भ हुनुभयो। सामान्य कार्यक्रममा जाने, उद्घाटन गर्ने एउटा कुरा हो, एउटा पाटो हो।
बेठिक भयो, बेठिक भयो, बेठिक। अब सबैलाई कार्यक्रम गर्न दिनुपर्छ होइन। पहिला
तर यो कार्यक्रममा नि जस्तो अघि तपाईँले भन्नुभयो नि पूर्व प्रधानमन्त्री माधव नेपाल प्रत्यक्ष संलग्न भएको प्रत्यक्ष तपाईँ हामी सबैले देख्यौँ। अब त रेको कुरा रहेन नि, यो त उहाँको संलग्नता रहेको देखियो। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार राजन भट्टराईको यत्रो धेरै चर्चा परिचर्चाहरू भइरहेको छ, त उहाँको संलग्नता देखियो। उहाँ त बोल्दाखेरि पनि फर्मर मिनिस्टर अफ नेपाल भनेर अगाडिपट्टि नेम प्लेट राखिएको छ। एकनाथ ढकालजीको बारेमा त अब हजार जिब्रो भएको सर्प शेषनागले पनि बयान गर्न नसक्ने भयो। यी कुराहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकको मूल विषय हो कि सहायक विषय हो?
होइन, यो बारेमा हामी छलफल गर्छौँ र मेरो धारणा मैले धेरै प्रष्टसित राखिसकेँ।
अब यो विषयहरूले नि जस्तो यो कुराले चाहिँ के इङ्गित गर्यो भने यो कुरालाई आधार मानेर एकछिन चर्चा गर्ने भनेदेखि चाहिँ हाम्रो प्रधानमन्त्री एकछिन नेपाल कम्युनिस्ट पार्टी पनि छाडिदिउँ, अरू पनि छाडिदिउँ, प्रधानमन्त्री त हामी सबैको प्रधानमन्त्री हो नि त। हाम्रो प्रधानमन्त्रीलाई एउटा कुनै आइएनजिओ या कुनै संस्था या कुनै व्यक्तिले यसरी प्रभाव पार्न सक्दो रहेछ भनेपछि हामी त बडा कमजोर रहेछौँ नि।
यसले सन्देश राम्रो गएको छैन, राम्रो गएको छैन, आन्तरिक रूपमा नि राम्रो गएको छैन, बाह्य रूपमा पनि राम्रो गएको छैन। यो बेठिक भएको छ, यो यसको समीक्षा हुन्छ।
निर्मला काण्डको बारेमा पनि छलफल हुन्छ तपाईँहरूकोमा?
होइन, समग्र शान्ति सुरक्षा होइन, अहिले अनुसन्धानमा देखिएका चाहिँ कमी कमजोरीहरू, अब सिन्डिकेटको चाहिँ व्यवस्थापनमा देखिएका कमजोरीहरू, अनि त्यसपछि गएर यता सुनकाण्डका छानबिन, यी सबै राष्ट्रिय राजनीतिका चाहिँ अहम सवालहरूमा, राष्ट्रिय इस्युहरूमा त छलफल भइहाल्छ।
मूलत यो आपराधिक गतिविधिमा चाहिँ गृहमन्त्री, गृह मन्त्रालय चाहिँ बिस्तारै क्रमशः असफल हुँदै गएको महसुस भइरहेको छ।
अब यहाँ चाहिँ हाम्रो प्रहरी त अब्बलै बन्दै गइरहेको थियो। यो घटनाले चाहिँ नराम्रोसित ठेस लाग्यो, किनभने 12 वर्ष 15 वर्ष भइसकेका घटनाहरूको नि अनुसन्धान गरेर बाहिर ल्याएको थियो। अब यसले त नराम्रो नै धक्का दिएको छ। वास्तवमा हामी गर्वका साथ भन्छौँ कि नेपाल भन्थ्यौँ कि नेपालको पुलिसले साँच्चीकै वातावरण दियो भने धेरै राम्रो चाहिँ अनुसन्धान गरेर चाहिँ निष्कर्ष निकाल्न सक्छ भनेर त्यो अब छवि धुमिल भएको छ। प्रहरीको मात्रै होइन, अब यो त मैले तपाईँलाई एउटा कुरा भन्छु यो सन्दर्भमा, 38 वर्ष पहिले मेरो निर्वाचन क्षेत्र ठोकरपा निवासी यहाँ सरकारको चाहिँ सहसचिव थिए माधवराज भण्डारी, उनका दुईटा छोरी थिए सुमिता र नमिता। उनीहरूको चाहिँ पोखरामा हत्या भयो। हत्या भइसकेपछि त्यो बलात्कार गरेर हत्या भएको हो। त्यो देखेका थिए चुडामणि उपाध्याय भन्ने एउटा चाहिँ वनपालेले, उनले देखे बापत यो धरतीबाट बिदा लिन पर्यो। त्यस्तै गरी त्यो हत्या र बलात्कारको विरुद्धमा आन्दोलन गर्दाखेरि चाहिँ एकजना विद्यार्थी नेता अहिलेसम्म के भयो भने बेपत्तै हुनुहुन्छ, सेडाई समथिङ सेडाई हो, अघिल्लो नाम अलि मलाई कन्फ्युजन भयो। भनेपछि अहिले 38 वर्षपछि हामीले त्यो सम्झन पर्ने गरी चाहिँ सायद त्यो बेलाको पनि जघन्य अपराध हो। अहिले निर्मला पन्त भनेर चाहिँ एउटा प्रतीक भएर के होइन, यो अन्याय अत्याचार होइन, अब यो महिला हिंसा, यो सारा सारा कुराहरूको चाहिँ विरुद्धको एउटा प्रतीक भएर आएछ नि त।
प्रतीक हो।
वास्तवमा इन्डियामा मिटु भनेर चाहिँ त्यसले धेरै ठुला ठुला सफलता हासिल गरिसक्यो होइन। जस्तो त्यहाँ मिटु अभियानले त के गर्यो भने फास्ट ट्र्याक अदालतहरू सबै राज्यहरूमा चाहिँ गठन गर्ने कुरा भइसक्यो।
गठन गरिसक्यो, हो।
त्यसकारण यसलाई चाहिँ नजिर बनाएर मैले त यो कुरा त फेरि अध्यक्ष एवं प्रधानमन्त्रीज्यू अध्यक्षज्यूहरूलाई सब छोडिदिनुहोस्, यति मात्रैमा चाहिँ पुरै चाहिँ शक्ति केन्द्रित गरेर यसलाई चाहिँ यो सत्यको अन्वेषणलाई निष्कर्षमा पुर्याइदिनु भने सुशासनका लागि यही आधार बन्छ र सुशासन सर्रै हुन्छ। यो त त्यो हजारौँ कुरा गर्नुपर्ने होइन भनेर भनेकै हो, तर पनि चाहिँ खै निष्कर्षमा पुगेको छैन, के भइरहेको छ अब यसको नि।
यसको अर्को एउटा कारण के, यसको अर्को पक्षबाट बहस गरौँ। जस्तो गृह मन्त्रालय यो घटनालाई नै आधार मान्ने हो भने र यो अन्य कैयौँ उदाहरणहरू छन्, यो घटना अलिक बढी चर्चामा आएको कारणले चाहिँ बढी बहसको विषय बनिराखेको छ। अरू पनि थुप्रै निर्मलाहरू छन् जसका अपराधीहरू अझै कसैका पत्ता लागेका छैनन्, कसैका लाग्ने क्रममा छन्। यो घटनाको बारेमा नै एकछिन यसलाई प्रतिनिधिमूलक घटना मानेर बहस गर्ने हो भनेदेखि चाहिँ पहिले गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग पनि थियो, त्यो गृह मन्त्रालयले नै सञ्चालन गर्दथ्यो। अहिले हामी सुनिराखेका छौँ कि त्यो गृह मन्त्रालय चाहिँ अनुसन्धान विभाग प्रधानमन्त्री अन्तर्गत छ, गृह मन्त्रालय अन्तर्गत चाहिँ प्रहरी र अरू निकायहरू मात्रै छन्। यो कारणले हो त त्यसो भएदेखि अनुसन्धानमा फितलोपन आएको?
अहिले नै त्यसरी निष्कर्षमा त म पुग्न चाहन्न, किनभने यो धेरै गम्भीर विषयको हुनाले अब उहाँहरूका नि कुरा सुनौँ होइन। तर जे भए पनि जति ध्यान केन्द्रित हुनुपर्थ्यो यो विषयमा,
तर पनि नि प्रधानमन्त्री अन्तर्गत फेरि अनुसन्धान विभाग राख्नुपर्ने के जरुरी छ?
जुन प्राथमिकताका साथ यसलाई चाहिँ लिनु पर्थ्यो। अब जस्तो भनौँ न, यो ज्यादै नै एउटा प्रतिनिधिमूलक घटना भएर आएको हुनाले यो देशको चाहिँ सर्वोच्च कार्यकारी भनेर त प्राइम मिनिस्टर हो।
हो,
प्राइम मिनिस्टरकै तहबाट यसलाई ह्यान्डल गरेर होइन जनतालाई छ्याङ्ग भन्न सक्ने भने अरू हजार कुरा गर्नै पर्दैन। सुशासनको चाहिँ गतिलो सुरुवात त्यहीँबाट हुन्छ।
त्यो अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री अन्तर्गत राख्नुपर्ने अनि गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने कारण के रहेछ?
त्यो त्यति ऐन हामीले छलफल गरिसक्यौँ नि, त्यो संरचनात्मक केन्द्रीकरणले होइन, विचारको केन्द्रीकरण होइन, योजनाको केन्द्रीकरण, कार्यक्रमको केन्द्रीकरण अनि सामूहिक छलफलबाट निस्केको चाहिँ केन्द्रीकृत अभिव्यक्ति प्रधानमन्त्रीले अध्यक्षहरूले दिने हो। त्यसरी भए त्यो संरचनागत केन्द्रीकरणले त झन् बोझ मात्रै भयो उहाँलाई होइन। वास्तवमा चाहिँ बरु त्यो शुद्धिकरण अर्थ मन्त्रालयमा नै भइरहेको भए केही काम भइरहन्थ्यो होला, त्यो अनुसन्धान चाहिँ गृह मन्त्रालयमै भएको भए यसरी प्रश्न उठ्दैन थियो होला। अहिले त प्रश्न सिधै चाहिँ प्रधानमन्त्री कहाँ उठ्न गयो नि त। अब एनजिओ आइएनजिओको नि कुरा देखिहालियो होइन। उहाँ केन्द्रित भएपछि त फेरि यसरी चाहिँ जसले पनि कार्यक्रम गर्ने आयोजक बनाउने जस्तो देखियो होइन। अब ठुला आयोजनाको नि कुरा छ, ठुला आयोजनाको नि कुरा गर्दाखेरि यस्तो छ कि लगानी बोर्ड छ, लगानी बोर्डको चाहिँ अध्यक्ष प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। अब
तर 25 अरबभन्दा माथिका प्रोजेक्टहरू प्रधानमन्त्री डाइरेक्ट म हेर्छु
त्यो डाइरेक्ट भन्ने भएपछि यो अलिअलि नमिलेको जस्तो हुन्छ। त्यहाँ यिनीहरू कुरा के छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले त त्यो सबै भ्याउनुहुन्न, अनि प्रधानमन्त्रीज्यूले नभ्याएपछि त त्यहाँ कि मुख्य सचिव सचिवहरू होइन, प्रधानमन्त्रीज्यूका चाहिँ ती सचिवालयका मान्छेहरूले चाहिँ त्यो हेर्नु पर्ला। अनि त्यहाँ अलिकति नमिल्ने कुरा नि उनीहरूले चाहिँ एउटा स्थायी समितिको उपप्रधानमन्त्रीलाई चाहिँ निर्देशन गर्ने कति ठिक होला, यसले अलिकति प्रश्नहरू जन्माएको छ। यो प्रश्नको निराकरण हामी खोज्दैछौँ।
गृहमन्त्री चाहिँ कति सफल भएको पाउनुभयो? उहाँको माथि त थुप्रै प्रश्नहरू उठे नि।
अब यो चाहिँ म यो स्थायी समितिको बैठकपछि समीक्षा भएपछि म तपाईँलाई बताउँछु। अहिले चाहिँ म त्यतातिर अलि नजाउँ कि।
स्थायी समितिको बैठकमा प्रवेश गर्नु मैले बुझेँ, तर
अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने अब व्यक्ति विशेषमा होइन, अब मन्त्रालय विशेषमा पछि जाउँला हामी।
स्थायी समितिको बैठक तपाईँहरूको बस्ने तयारीमा हुनुहुन्छ, तर अस्ति एउटा घटना के भयो भन्दाखेरि समयमा पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री आइदिनु भएन। अब हामीलाई बोलाउने कुराउने अनि के को बैठक, हामी त हिँड्यौँ भनेर उहाँहरू हिँड्नुभयो। यो चाहिँ फेरि के हो यो?
अब त्यो चाहिँ अलिअलि रमाइलो रमाइलो छ भनौँ न। उहाँहरू 2 घन्टा 2.5 घन्टा पनि मजाले चाहिँ बस्नुहुन्थ्यो होइन। अस्ति चाहिँ 15 मिनट भनेको थियो भनेर 15 मिनटै हिँडिहाल्नुभयो। त्यस्तो यान्त्रिक नै हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब जे भए पनि होइन, त्यो अलिकति चाहिँ के भन्छन् नि, अब पहिलेदेखि चाहिँ जमेको एकैचोटि चाहिँ अब त्यो विस्फोटन भएको जस्तो नि भयो। अब जे भए पनि त्यसको रिजल्ट त राम्रै निस्क्यो। स्थायी समितिको बैठक बोलाउनु भयो नि अध्यक्षहरूले,
तर त्यो स्थायी समितिको बैठक डाक्नको लागि त्यसरी नेताहरू भेला हुनु पर्छ। महासचिवले स्थायी कमिटी फलाना दिन भनेपछि त त्यसै बस्ने थियो त्यो।
अध्यक्षको सल्लाह गरेर ठिक भन्नुभयो, अध्यक्षसित सल्लाह लिएर महासचिवले तोके हुन्थ्यो, त्यस्तो गर्नु पर्दैन थियो। र फेरि मैले भने नि अलि उहाँहरू चाहिँ त्यो दिन अलि भावुकै हुनुभएको छ कि सट्टै 15 मिनटमा फेरि के भएको छ भनेर बुझे नि हुन्थ्यो। अलि विशेष संवेदनशील पनि रहेछ नि, तपाईँहरूले पनि सुन्नुभयो होला नि।
तर उहाँहरू सुने मैले त्यो बुझेँ, मणि खम्बुको मैले सुने,
एकजना क्यान्सरले असाध्यै धेरै पीडित भएको, बरु त्यही दिन चाहिँ प्रधानमन्त्री एवं अध्यक्ष चाहिँ तयारी नै भइसक्नु भएको थियो अरे। अर्को अध्यक्षले अब लानु नै पर्यो नि त। अब
त्यो मैले सुने, त्यो मैले बुझेँ, तर यो एक दिनको घटना होइन, यो त कैयौँ समयदेखिको हो। कति कुर्ने कति कुर्ने भन्ने उहाँहरूको छ के?
अझ मेरो विचारमा चाहिँ के हो त भन्दाखेरि अब ती अलिकति कुरेर, त्यो दिन त धेरै कुर्नुपर्ने रहेछ, अलिकति कुरेर ती मजाले चाहिँ नजरमा नजर जुदाएर होइन, खुला खुलस्त स्पष्ट छलफल गरेर उहाँहरू समेत सबै भएर चाहिँ स्थायी समितिको बैठक बोलाउने निर्णय गरेको भए चाहिँ सन्देश पनि राम्रो जान्थ्यो, उहाँहरूलाई पनि आत्मगौरव हुन्थ्यो।
छोटै समयमा उहाँहरूले कति कुर्नु भनेर जुन उठ्नुभयो नि, यसको पछाडि चाहिँ समय 15 मिनट भनेको थियो, 15 मिनट भएन, अब 17 मिनट भइसक्यो, हिँड्यौँ हामी भने मात्रै हो कि यसको केही राजनीतिक कारण पनि छ?
त्यो त अब उहाँहरूका कुरा सुनेपछि थाहा पाइहाल्ला, नत्र त यसमा धेरै राजनीतिक कारण नहुनुपर्ने हो। उहाँहरूले त्यस्तो सोचेको भए त्यो सही राजनीतिक सोचाइ भएन। यो त नितान्त प्राविधिक जस्तो कुरा भयो मेरो विचारमा है, यो व्यक्तिगत विचार हो मेरो।
अब त्यसो भएदेखि यो अबको स्थायी
अब भनौँ न, अब धेरै उहाँहरूलाई कुर्नु परेको होला, कहिले कहिलेदेखिको सम्झना आयो होला, यी सबै कुरा भयो। जे भए पनि त फेरि पार्टी एउटै छ, छलफल गर्नु पर्यो होइन। जति भए पनि फेरि पार्टी राजनीति भने त छलफल बहस विवादको निरन्तरता हो नि त।
यो कुराले पर्सि तपाईँहरूको जुन बस्ने स्थायी कमिटीको बैठक छ नि, त्यो चाहिँ अलिकति रस्साकसीपूर्ण हुनेछ भन्ने कुराको सङ्केत चाहिँ यो हो नि, होइन?
होइन, कुरा यसो हो, कुरा कसो हो भने यसले चाहिँ त्यति धेरै तात्विक अन्तर गर्दैन। किनभनेदेखि उहाँहरूले नि अब हामी हिँडेपछि बैठक बोलाउनु भयो, ठिकै भएछ, राम्रो भएछ भनेर सकारात्मक प्रतिक्रिया दिनुभएको छ एक। दोस्रो कुरा मेरो विचारमा त मैले अघि नै भने नि, हाम्रो छलफल कम्युनिस्ट पार्टीको छलफल हो। त्यो कम्युनिस्ट पार्टीको छलफल चाहिँ अलिकति हिट पैदा गर्ने, जसले लाइट पैदा गरोस् भन्ने, अलिकति छलफल बहस चाहिँ अलिकति खुला खुलस्त नै हुन्छ, हुनुपर्छ।
अघि भन्नुभयो त्यो चाहिँ स्थायी कमिटीमा भयो भने राम्रो
अब बहस छिचोलिएर भएन भने प्रकाशजी निष्कर्ष पनि वैज्ञानिक निस्किँदैन, सही निस्किँदैन कि। यो त एक प्रकारले भन्ने हो भने त घर्षण भएपछि नै झिल्का पर्छ, घर्षण नभएपछि त सामान्य रूपमा झुलाले टिप्ने गरी कहाँबाट चाहिँ दर्शन ढुङ्गा र फलामले चाहिँ शक्ति दिन्छ र?
भनेको यो स्थायी कमिटीमा घर्षण चाहिँ कडै हुन्छ, ताप आउने गरी हुन्छ, झिल्का बल्ने गरी हुन्छ,
त्यसै गरी गर्नुपर्छ। तर त्यो चाहिँ उज्यालो हुनेसम्म त्यो चाहिँ डढाउने गरी होइन।
डढाउने गरी होइन। अनि यो स्थायी कमिटी के बालुवाटारमै बस्छ?
अब त्यो त अब हाम्रो वामदेवजीले अब पार्टी कार्यालयमा बस्नुपर्छ भन्नुभएको छ, के सोचिराख्नु भएको छ? अब यो पनि धेरै चाहिँ अब उठाउनु पर्ने विषय होइन, प्राविधिक विषय नै हो होइन। अब साँझ चाहिँ पार्टी कार्यालयमा बैठक बस्दा हुन्छ होइन, अब मान्छेहरूले प्रश्न उठाउने नि मौका पाउँदैनन्। तर अब सबै स्थितिलाई विचार गर्दाखेरि अब भेलासेला त्यस्ता चाहिँ अन्त्य गर्दा राम्रो हुन्छ होइन।
तर त्यो पुस्तक विमोचनदेखि लिएर कसको चाहिँ अन्नप्राशनसम्मका काम गर्दाखेरि त्यो बालुवाटार चाहिँ पार्टी प्यालेस जस्तो परिणत भइसक्यो नि त्यो।
बैठकहरू चाहिँ अब स्वास्थ्य स्थितिका, प्रधानमन्त्रीको स्वास्थ्य स्थितिका कारण आदि इत्यादिका कारण पनि अब स्थायी समितिसम्मको बैठक चाहिँ अन्यथा लिनु हुँदैन जस्तो लाग्छ। अलि व्यवहारिक पनि हुनु पर्यो नि।
अब यो म एकदम अन्त्य अन्त्यमा पनि छु। अन्त्य अन्त्यमा चाहिँ तपाईँसँग अर्को एउटा विषयमा प्रवेश गर्न चाहेँ। हिजो मात्रै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उहाँहरूले राजनीतिक प्रस्ताव पेश गर्नुभएको रहेछ र त्यहाँ एक वाक्य यो वाम सरकारको सन्दर्भमा उहाँहरूको समीक्षात्मक एउटा टिप्पणी र अलिकति आशंकायुक्त वाक्य प्रयोग गर्नुभएको छ। त्यहाँ के भन्नुभएको छ भने यो वाम सरकारको अहिलेसम्मको काम गराई र हिँडेको बाटोको लक्षण हेर्दाखेरि चाहिँ यसको लोकतन्त्रप्रतिको विश्वास धर्मराएको जस्तो देख्यौँ हामीले भनेर उहाँहरूले तपाईँहरूलाई शङ्का गर्नुभएको छ।
त्यो शङ्का गर्नुभएको छ, तपाईँले पनि नोट गर्नुहोला, पक्कै नोट गर्नुभयो होला, मलाई विश्वास छ तपाईँले नोट गर्नुभएको छ। अब पहिला चुनावको बेलामा उहाँहरूले यो अधिनायकवादी हुन्छ भनेको थियो, अहिले केही प्रश्न उठेका आधारमा उहाँहरूले त्यस्तो भन्नुभएको छ। तर ती विरोधाभास के छ भने उहाँ नेपाली काङ्ग्रेसले यस्तो गर्व गरेको छ कि यी कम्युनिस्टहरूलाई हामीले लोकतान्त्रिक मूल्य मान्यता पद्धतिभित्र ल्यायौँ, यो हाम्रो चाहिँ महान सफलता हो भनेको छ। अनि त्यो कुरालाई त खण्डन गर्छ नि। त्यसकारण एउटा कुरा भन्नु पर्यो उहाँहरूले होइन। तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अहिले दक्षिणपन्थी हावा असाध्यै शक्तिशाली रूपमा बहेको बेलामा हामीले लोकतन्त्रदेखि बाहेक अरू कुरा सोचेर हामी सफल हुनै सक्दैनौँ। फेरि लोकतन्त्र मान्छेहरूले आफ्नै परिभाषा गर्छन्। लोकतन्त्र त महान मार्क्सले के भन्नुभएको छ भने साम्यवादको यात्रा लोकतन्त्र भएरै जान्छ भन्नुभएको छ। यो त हाम्रो पनि चाहिँ सिद्धान्त हो। किन मान्छेहरू चाहिँ लोकतन्त्र हाम्रै प्याओ हो भनेर जसरी चाहिँ कुरा गर्न खोज्छन्? लोकतन्त्रको परिभाषा चाहिँ गरौँ।
अब हामी बहस गरौँ, हामी नेपाली काङ्ग्रेससित पनि बहस गर्न तयार छौँ। अहिले केही प्रश्नहरू हामीले नै त यहाँ छलफल गऱ्यौँ नि त, यी मिलेका छैनन्, यिनीहरू मिलाउनु पर्छ भनेको छ। त्यसकारण लोकतन्त्र उनीहरूको मात्रै कुरा होइन, प्रजातन्त्रवादी भन्नुहुन्छ नि उहाँहरू। लोकतन्त्र अहिलेको दुनियाँको यो धरतीको एकमात्र चाहिँ उत्कृष्ट माध्यम हो। त्यसकारण यसबाट दायाँ बायाँ हामी हुँदैनौँ र जे संविधानमा लिपिबद्ध गरिया छ नि समाजवाद उन्मुख राज्य व्यवस्था, त्यो लागू गर्नका लागि हामी भएभरको शक्ति, तागत, बुद्धि, विवेक लगाउँछौँ र त्यही अनुसार जान्छौँ। त्यो उहाँहरूको कुरा, उहाँहरूकै चाहिँ विरोधाभास कुराहरूले खण्डन गर्छ, खारेज हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।